चाबहिल र नयाँ बानेश्वर चोकमा अाकाशे पुल निर्माणको तयारी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले थप केही स्थानमा अाकाशे पुल निर्माण गर्ने तयारी गरेको छ। हाल काठमाडौँ उपत्यकामा 10वटा अाकाशे पुल रहेको छ। केही समयअघि कलङ्की चोक र कमल पोखरीमा रहेको अाकाशे पुल भत्काएपछि हाल 10वटा मात्र सञ्चालनमा रहेको हो। तीमध्ये रत्नपार्क, वीर अस्पताल अगाडि र भ्रिकुटी मण्डप लगायत स्थानमा रहेको अाकाशे पुल जीर्ण भइसकेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नयाँ अाकाशे पुलको निर्माण र पुरानोको मर्मत सम्भारको काम अबको केही समयमा नै सुरु गर्ने बताउँदै चाबहिल र नयाँ बानेश्वर चोकमा नयाँ अाकाशे पुल बनाउने तयारीका साथ कामपाले प्राविधिक सहितको टोली समेत गठन गरिसकेको बताए। नागरिकको अत्यधिक चाप हुने र आवश्यकता पनि भएको यी स्थानमा पहिले पनि निर्माणको लागि प्रस्ताव आइसकेको थियो। नयाँ पुल निर्माणको कामसँगै कामपाले जीर्ण अवस्थामा रहेका पुराना अाकाशे पुलको मर्मतको काम पनि गर्नेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भने, एक वर्ष अघि नै महानगरपालिकाले विभिन्न स्थानमा पुल निर्माणका लागि रु 5 करोड बजेट विनियोजन गरिसकेको थियो। अब जनप्रतिनिधिले उक्त कार्य पूरा गर्नेछन्। मानिसको अत्यधिक चाप रहने स्थान नयाँ बानेश्वर, चाबहिल, कोटेश्वर चोक र काठमाडौँ जिल्ला अदालत अगाडि अाकाशे पुलको आवश्यकता देखिएको छ।